दर्शकवृन्द, पछिल्लो समय यति बेला पशुपति क्षेत्रमा कोटियम लागिरहेको छ। कतिपय मान्छेहरूले यसको विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन् भने तिनी आलोचना गर्ने व्यक्तिहरूलाई खोजी खोजी कोटियमका केही गुन्डाहरूले कुट्ने कार्य तीव्र गतिमा अगाडि बढाएका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ रवि रत्न चुडाल सर, स्वागत छ तपाईँलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया मेरा दाजुभाइ र विशेष गरी हाम्रो फोके र अनौठो मिडियालाई।
तपाईँ पनि पशुपतिमा लागिरहेको कोटियमको विरोधी हो होइन?
म ढोगीहरूको जहिले विरोधी हो।
तपाईँले कुट्न आएको छैनन्?
मलाई कुट्न धम्की दिइसके, भण्डारखालमा घेरेका थिए।
के भने?
मलाई पुरा व्यवस्था सही तरिकाले आएका थिए, तर तिनको बाउ हो नि त, म नजरै काफी छ हाम्रो त। गोरखनाथको ताण्डव याद गर्नु, कसैले छुन सक्दैन।
भने यहाँ नहानौँ न फेरि तपाईँलाई कुन दिन ठोक्लान् नि, फेरि
यस्ता ठोक्ने सातचोटि ठोकिसके यार, कति ठोक्ने यार, छोडिदिए, ठोकिसके यिनले बाँकी राखेका छन्।
ठोकिसक्यो तपाईँलाई पनि सकेनन्।
यी ढोगीहरू नेपाली जनताका पैसा लुट्न आएका ढोगी अपराधीहरू। नाम हेर्नु कतिवटा छ त्यो ढोगीको नाम।
कतिवटा छ ल भनिदिनुहोस्, ठ्याक्क खुलाइदिनुहोस् त नाम,
तपाईँहरूलाई सुनेर फेरि टेन्सन होला नि त, फेरि तपाईँहरूको महाराज महाराज भन्दै पुरा जनतालाई मुर्गा बनाएर।
ल भनिदिनुहोस् त। हामीले सुनेको नाम त विजय भण्डारी हो।
सुन्नु न, उसको पहिला नाम उर्फ विजय भण्डारी सुरुको नाम, त्यहाँबाट उसको नाम भयो अर्को ठाउँमा विष्णु भण्डारी, त्यहाँबाट चितवनमा भयो बाल गोकर्णेश्वर महाराज, ए चोर, ए भतुवा भिजिलान्ते झाँक्री, सुने त। र तपाईँको यसको एउटा स्कुलमा प्रोग्राम थियो, त्यो स्कुलमा यसको विष्णु पपन आचार्य भयो, सुन्नु यता। र यसको पशुपतिमा नाम भयो विजय कृष्ण मूर्ति अरे।
ओहो, नामै त्यति धेरै?
ए भतुवा, पाँचवटा नाम सुन जनता हो तिमीहरूको महाराज। अनि यसले चितवनबाट पनि यो लखेटियो, चितवनमा पनि यसले यही प्रोपोगन्डा रचेको थियो। र एउटा स्कुल छ हाम्रो तराईमा, यसले प्रोग्राम गर्दा त्यो स्कुलबाट पनि काण्ड आएको छ यसको। र अब दोस्रो नम्बर तेस्रो नम्बर कुरा आयो पशुपतिनाथको। अब पशुपतिनाथबाट तपाईँ हामीले के भन्नुपर्छ भने राज्यका सत्तामा भएका हाम्रा सम्माननीय प्रधानमन्त्री र सम्माननीय गृहमन्त्रीज्यूलाई हामीले के भन्नुहुन्छ भने, त्यसै पनि प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजी वैदिक सनातनीको लागि चाहिँ PhD holder पनि हो। उहाँले आफूले पनि भन्नुभएको छ, म एक घन्टा जति जहिले किताब समात्छु। उहाँले किताब समात्दा गीता, महाभारत र रामायण पढ्नुहुन्छ। र हाम्रो वैदिक सनातनी राष्ट्रिय जो गौतम बुद्धको जन्मथल हो, विश्वको शिर पशुपतिनाथमा उहाँले पुज्नुभएको छ। र चौथो नम्बर कुरा, यो विजय भण्डारी भन्ने भतुवाले यो पैसा, सुन्नु न, यो भतुवालाई, यो चोर डाँका अपराधीलाई सुन्नु यता, यसले सबैभन्दा ठुलो कुरा देशमा अलक्षिणी लगाइदियो।
भतुवा नभन्नुहोस् न, महाराज हुन् यार उनी। अलक्षिने उनले के लगायो अलक्षिणी त्यस्तो?
साउन महिनामा कहिले पनि कोटी होम लाग्दैन।
तर लागिरहेको छ पशुपतिमा,
त्यही त म भन्दैछु त, प्लेन दुर्घटना भयो भएन, गाडी अनि यसका नाम पाँचवटा।
ती विजय भण्डारीको कारणले भयो त।
यो कस्तो बोक्सो होला, यसले त यो देशलाई त खरानी बनाएको छ। सुन्नु यता, कोटी होम जस्तो महान यज्ञ, यो त महान यज्ञमा पर्छ, सबैभन्दा ठुलो यज्ञ हो यो। तपाईँको एउटा सानो व्रतमन गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो, बालबच्चाको कपाल मुरु ल्याउनु पर्यो भने पनि हामीले साइत हेर्नुपर्छ। हाम्रा राम्रा राम्रा नेपालमा ब्राह्मणहरू छन्,
उसो भए अहिले पशुपतिमा लागिरहेको कोट्यामको सायद केही नहेरेर सरस्वती लगाइयो।
सुन्नु न, म भन्दैछु त साइत के रहेछ भनेर। अनि तपाईँको त्यसपछि यसले दुईटा लेडिज ल्यायो। एउटी लेडिजलाई खुद उसको पहिले जलाएर जङ्गलमा लगेर झन्डै मारेको हाम्रो राधिका दासलाई, र दोस्री युवती काभ्रेबाट गएकी 23 वर्षकी अरे, कमसेकम 28 वर्षकी, राजस्थानको एउटा मधेसीसँग बिहा गरेकी, कन्याकुमारी बनाएर ल्यायो।
देवी प्रतिभाको कुरा गर्नुभयो तपाईँले?
देवी प्रतिभा, त्यसलाई देवी तपाईँका घरमा छैनन् देवी, तपाईँका बहिनीहरूका बिहान बिहान खुट्टा ढोग्नु देवी। सुन्नु यता, सुन्नु न, सुन्नु न, मैले उसलाई विरोध,
होइन, सबैले आश भरोसा गरेकी देवी प्रतिभाको तपाईँ किन विरोध गर्नुहुन्छ? यहाँ कुरो छ, यहाँ कोटियम लगाउने जो मेन आयोजक छन् तिनको कुरो छ क्या यहाँ।
म आयोजकको कुरा गर्दैछु, पहिला आयोजकले ल्याएका मान्छेको कुरा गर्दैछु म। त्यसपछि उसले ती चेली गइन् नेपाल छोडेर, गइसकेपछि इन्डियाबाट फेरि अर्को बाबा मगायो झाँक्री। सुन्नु, र कोटी होममा सबैभन्दा पहिला के हुन्छ, कोटी होम लाउँदा अग्निकुण्ड हुन्छ। अग्निकुण्ड छैन, त्यहाँ डान्स गर्दैछन्।
भङ्गडा डान्स गर्दैछन्।
बङ्गला डान्स कस्तो हो त्यो डान्स भनेको?
भङ्गडा डान्स। अब यस्तो भजन कीर्तन भनेको तपाईँको एउटा मेडिटेसनको लागि गरिन्छ, भगवानको नाम लिएर एउटा मनोरञ्जन हो त्यो कीर्तन भनेको। सुन्नु यता, हाम्रो देशमा त घरै प्रत्येक हुन्छ कीर्तन, एउटा भगवानको नाम लिने हो। त्यतिखेर एउटा मान्छे चङ्गा हुन्छ, खुसी हुन्छ। र पहिला नम्बर चाहियो प्रधानमन्त्रीज्यूलाई भन्दैछु म राज्यलाई, पहिला त्यहाँनिर चाहियो अग्निकुण्ड, त्यहाँबाट जलकुण्ड, अनि प्रवचन भन्ने मान्छेले अघि अगाडि भागवत गीता हुन्छ र त्यहाँ डान्स र नाचगान हुँदैन कोटिहोम लाउँदाखेरि। र पाँचौँ नम्बर कुरा ब्राह्मण हुन्छ र उसले चाहिँ कपाल खुर्क्याएर टुप्पी मात्रै पालेको हुनुपर्छ।
उसो भए अहिले लागेको कोटियममा त्यो छैन, कुनै पनि कार्यविधि पुरा गरेको छैन।
यो त गुन्डागर्दी हो, यो हिन्दू धर्मको धर्ममा लुट हो, यो तपाईँको यो राम्रै यिनका सन्तान हो नि। सुन्नु यता, अनि
म त्यसको ठाउँमा तपाईँलाई बोलाएको भए तपाईँ जानुहुन्थ्यो होला है प्रवचन दिन।
हामी त प्रवचन त हामी जन्मेकै प्रवचन दिने, यो पनि प्रवचन हो नि त, जनतालाई बुझाउँदैछौँ। अनि तपाईँको पाँचौँमा छैटौँ नम्बर भूमिदान, सुन्नु है। अनि त्यहाँबाट पैसाको दान, तौलदान भन्छ त्यसलाई, तुलादान, तौलदान, तुलादान।
तुलादान।
अनि तपाईँको अर्को 50,000देखि माथि दियो भने संस्थामा नाम लेखिने, 25,000देखि माथि दियो भने शिलालेखमा नाम छपिने। अब तपाईँ भन्नु, कुनै पनि धर्मशास्त्रमा काहीँ पनि प्रोग्राम गर्दा पानी पिउँछन्, त्यहाँ अब संयोजकहरू हुन्छन्, त्यहाँ एउटा पेटी दान हुन्छ, एउटा पेटी राखेको हुन्छ बक्सा, तपाईँ जानुहुन्छ 5 रुपियाँ छिराइदिनु, 10 रुपियाँ छिराइदिनु, उहाँ जानुहुन्छ भने माइकमा बोलेर प्लेन दुर्घटना भएको दिन पनि करोडौँ रुपियाँ पैसा उठाइँदै थियो भने अब यो ढोगी विजय भण्डारी, यो चोर भिजिलान्ते, यो झ्याप्ले चोर डाका अपराधी मानव तस्करी, यसलाई त 16वटा मुद्दा छन् ठगीका।
यसरी नबोल्नुहोस् है, तपाईँमाथि आक्रमण होला फेरि।
सुन्नु यता, चितवनमा पनि अलरेडी मुद्दा छ।
16वटा तपाईँले हेरेर आउनु भएको छ।
अब नाम यतिवटा भएपछि यसका केस कतिवटा होला।
एउटा विजय भण्डारी, त्यो त विजय भण्डारी विष्णु महाराज
यो बलात्कारी हो यो विजय भण्डारी। सुन्नु यता, यो राम्रै यिनको पारा सिकेर आएको यो बतुवाले।
के छ भने तपाईँसँग प्रमाण?
यो प्रमाण 5वटा नाम छ नि त मसँग, यति काफी छ।
भोलि तपाईँलाई ठोक्लान् नि, ठोक्लान् फेरि, याद गर्नु है।
ठोक्न आएका थिए त भण्डारखालमा राजावादीहरू। सुन्नु यता, त्यहाँबाट यो त चलाएको ज्ञानेन्द्र साई मिलेर हो नि त। सुन्नु न यता, ज्ञानेन्द्र साई सहित मिलेको छ। सुरु दिनै ज्ञानेन्द्र साईले उद्घाटन गरेको छ। सुन्नु यता, यसमा ज्ञानेन्द्र साईले चुप लाग्नु, यो हिन्दू धर्मको नामको कलङ्क कोटिहोम हो, यो म यही कुरा गर्दैछु।
ज्ञानेन्द्र साईलाई बिचमा नल्याउँ, पहिला त्यो कोटियमको भण्डाफोर गराउँ न हामी।
ज्ञानेन्द्र साईले गएर सुरु दिन उद्घाटन गरेको र हाम्रा केही मिडिया दाजुभाइहरूलाई संस्थाको नाममा साइन गर्न लगाएर 10,000 15,000 पनि बाँटिएको छ र ट्याक्सीवालालाई 3,000 4,000 रुपियाँ दिएर, एउटा ट्याक्सीलाई 3,000 4,000 रुपियाँ दिएर प्रचार प्रसार गर्न लगाएको छ।
एक ट्याक्सी बापत यो गोप्य सूचना कहाँबाट आउँछ क्या तपाईँलाई?
यो गोप्य सूचना त अब हाम्रा यत्र हातैमा क्यामेरा छन्, छोडिदिनु न, यहाँ त के के आउनेवाला छन्, यी त सबै जेल जानेवाला छन् यतै कोटिहोमबाट।
यो कोटियमका सम्पूर्ण व्यक्तिहरू
एउटालाई लगेर त महाराजगञ्जमा थुनिएको छ त हो दाजुभाइ। तपाईँ के कुरा गर्नुहुन्छ?
को थुनिया छ?
तपाईँको धर्मगुरु जटाधारी बौला भिजिलान्ते, अर्को त्यो पुष्करे भन्ने बौला।
होइन, त्यो पुष्कर खतिवडाको कुरा नगर्नु न, यहाँ कोटियमको कुरा छ क्या।
सुन्न पुष्कर खत, सुन्नु न, कुरा नगर्नु, यहाँ सबका कुरा आउँछन्। अनि यो विजय भण्डारी भन्ने भतुवाले यो पैसा कहाँ लान्छ त? पहिला यहाँ खोजी हुन्छ।
आश्रममा, अनाथ आश्रममा लान्छन्
यसको आश्रम कहाँ छ? अनाथ आश्रम नेपालमा कहाँ खोलेको छ यिनले? पहिला नम्बर यसरी दर्शाउनु। र दोस्रो नम्बर यिनले स्कुल कहाँ खोलेको छ? बालबच्चा पढ्ने स्कुल। अब यो भतुवा कोटिहोम भन्ने विजय भण्डारी भतुवा 5 करोडको गाडीमा कुद्ने, अब यो योजनाबाट हेलिकप्टर किन्ने वाला छ उसले। सुन्नु यता, सुन्नु म भन्छु, व्यक्तिगत राम्रा यिनका 10वटा हेलिकप्टर चाहिँ लास्टमा बलात्कारी मुद्दामा तिहार जेलमा थुनिएको छ, त्यहाँबाट चलेको प्रोपेगन्डा हो यो।
हेलिकप्टर व्यक्तिगत, यो कोटियमबाट उठाइएको पैसाले
सुन्नु यता, र यो भतुवा विजय भण्डारीको नाम आज आएर चाहिँ विजय किशन मूर्ति, ए त कहाँको मूर्ति होस् है बौला? त ढुङ्गाको मूर्ति होस् कि त एउटा माटाको मूर्ति होस् कि त काठको मूर्ति होस् कि त डायमन्डको मूर्ति होस् कि त सुनको मूर्ति होस् कि त गुको थुप्रोको मूर्ति होस् भन्, यो गुको थुप्रोको मूर्ति हो।
काठको मूर्ति हो कि
त्यो बिहारतिर बिहानै उठेर रेलवे स्टेसनमा जाँदा गुका थुप्रा भेटिन्छन्, त्यही गुको थुप्रो यो बौला हो। सुन्नु, यो नेपाली विजय भण्डारी होइन, विजय कृष्ण मूर्ति।
विजय भण्डारी? त्यस्तो अपमान नगर्नु है तपाईँ।
विजय भण्डारी त उसको सुरुको नाम हो। उसले बेच्दै बेच्दै गएर विजय किशन मूर्ति भण्डारी। सुन्नु यो बौला। अब यो भतुवाले के बुझ्यो भने नेपाली जनता र नेपाली लेडिजहरू भगवानको नाम लिदियो भने चाहिँ पैसा अथा फ्याँक्छन्।
भनेर यसले पोपोगन्डा रच्यो। र यो पोपोगन्डा कोसँग मिलेर रच्यो भने ज्ञानेन्द्र शाहीसँग मिलेर रच्यो।
होइन, त्यो ज्ञानेन्द्र शाही मात्र कुरा नगर्नु, विभिन्न यहाँ शीर्ष शीर्ष नेताहरूदेखि कलाकारदेखि सबै गएका छन्, त्यहाँ नाचेका छन्, देख्नु भएको छैन तपाईँले?
फेरि तपाईँ नबोल्नु, तपाईँलाई टाउको दुख्छ। सुन्नु, कोही गएका छैन। सुन्नु, कोटी होम लाग्दा प्रधानमन्त्री जानुपर्छ, राष्ट्रपति जानुपर्छ, कोही आउँदैन त्यहाँ, कोही आउँदैन।
आउँदै उनले त भनेका छन् अब केही दिनमा आउँदै हुनुहुन्छ, हामीले निमन्त्रणा गरिसक्यौँ भनेका छन्।
र कोटी होममा जुन पैसा उठेको छ कि त्यो बालेनजीको संस्थामा हुनु पर्यो, कि राज्यको संस्थाको नाममा हुनु पर्यो, कि पशुपति विकास कोषको नाममा हुनु पर्यो। र हाम्रो मिडिया दाजुभाइ दुईटाले कुटाइ खाँदा त्यो भतुवा, यो साला विजय भण्डारी भतुवालाई थाहा रहेछ तपाईँहरू नआउनु आज लडाइँ हुन्छ भन्ने थाहा हुँदा हुँदै हाम्रा भाइहरूलाई लगेर यसका ग्रुपले कुटे, यति कुटे नाक पनि फुटाए, आँखा पनि फुटाए, मुख पनि फुटाए, नचिनिने जस्तो भएर पलस्तर लगाएर मान्छे बस्ने स्थिति छ।
कसको नाममा छ त त्यो, ठ्याक्क भन्नुहोस् त। तपाईँ पनि त्यही आसपास हुनुहुन्थ्यो अरे होइन?
सुन्नु, म त तपाईँको, म त भण्डारखालमा थिएँ, मलाई पनि छोपे अनि मलाई सूचना आयो यो हिन्दूवादीहरू चाहिँ भण्डारखाल र तपाईँको यो एरियामा छापछाप्ती छन्, अब यिनीहरूले चाहिँ तपाईँहरूमाथि प्रहार गर्नेवाला छन् भने।
तपाईँ त रमिता हेर्दै हुनुहुन्थ्यो अरे।
र पनि म गएँ, आए पनि आएर मलाई सम्झाए केही व्यक्तिहरूले, तपाईँ यस्तो नगर्नु, हिन्दू धर्मलाई विरोध नगर्नु भन्दा मैले उनीहरूलाई के सोधेँ भने हिन्दू धर्म भनेको के हो है भिजिलान्ते भनेर सोधेँ। पहिला नम्बर कुरा, मलाई हिन्दूको नाम उच्चारण गरिदिया म भगवान्, हे हिन्दू, हिन्दू राष्ट्रिय मात्रै होइन, यो विश्व हिन्दू बनाओ भनेर म हिँड्छु। छ तिमीहरूसँग जवाब भन्दाखेरि होइन दाई, विरोध नगर्नु हिन्दू धर्मको भने। मैले के भने, हिन्दू धर्मको विरोध होइन, यो देश आज राजा महेन्द्रको पनि हत्या यही काण्डले भएको छ, यो देशमा राजा वीरेन्द्रको हत्या पनि यही संस्थाले गरेको छ, र राजा ज्ञानेन्द्रको पनि तिमीहरूले सम्पत्ति खाएर हत्या गर्नेवाला छौ भनेर मैले ती व्यक्तिहरूलाई भने। ती व्यक्ति भनेका माइती घर मण्डलामा व्यवस्था चेन्ज गर्छु, हिन्दू राष्ट्रिय बनाउँछु भनेर उफ्रिने केटाहरू हुन्, ती मेरै अगाडि हुर्केका भाइहरू हुन् र केही मिडिया पनि थिए त्यहाँनिर। त्यो हिसाबले गर्दा यो विजय भण्डारी भतुवालाई मेरा मिडिया भाइहरूलाई कुटाउन लाउने काण्डमा यसलाई सबैभन्दा पहिला 2 वर्षदेखि 5 वर्षसम्म मुद्दा लाग्छ, ज्यान मार्ने उद्योगमा लाग्छ,
तपाईँ हालिदिनु न त,
प्रोसेस जाँदैछ। यो त होइन, यो त गृह मन्त्रालय र राज्यले हेर्दैछ यो कुरा।
प्रोसेसमा मिलिसक्यो भन्ने कुरा आइसकेको छ, कसरी प्रोसेस?
तपाईँ हामी त आलोचना गर्छौँ, राज्यका त हजारौँवटा आँखा हुन्छन्, हजारतिरबाट वाच गरेको हुन्छ। त्यसै ओलीजी प्रधानमन्त्री भन्नुभएको छैन मेरा दाजुभाइ,
प्रधानमन्त्री ओलीजी नै कोटियममा आउँदै हुनुहुन्छ अरे।
सुन्नु न सुन्नु, प्रधानमन्त्री ओलीजी आउनुहुन्छ।